हामी चाहिँ आज रसुवा जाँदैछौँ। रसुवाबाट आज धुन्चेमा बास बसेर चाहिँ धुन्चे यहाँ माथि के भन्ने ठाउँमा छ, त्यहाँ गएर चाहिँ हामी बास बस्छौँ। अनि त्यहाँबाट चाहिँ भोलि हाम्रो गोसाइकुण्ड दर्शन हुन्छ। ल न, के देख्नु पर्यो यस्तो है। सो अहिले हामी चाहिँ काठमाडौँ जिल्लाको यो जङ्गलमा आइपुगेका छौँ, शिवपुरी रेस्टुरेन्ट निस्किन्छ। यहाँबाट चाहिँ माथि गयो भने हामी दामी दामी ठाउँहरू चाहिँ घुम्न सकिन्छ। ठाउँ अनुसारको हो। थाहा छ बुढोले मलाई रोक्दैन भन्ने त थाहा थियो, त्यही पनि अब आइसकेपछि किन फर्किनु भनेर चाहिँ गइरहेको छु। अब रोकेर नि कामै छैन नि त। सो फाइनल्ली हामी यहाँ आइपुगेका छौँ। यतातिर सरहरू पुरै अड्डामा, म चाहिँ चिलमा यहाँ बसिरहेको। के हो दाइ, तपाईँमा यस्तो कुट्नु मन लागिरहेको छ नि फोनको? ठिक छ हो भने आउँछु। अल राइट गाइज, सो यो चाहिँ 250 बवाल छ है। साउन्ड पनि चेन्ज गरे हो यो, हर्न पनि चेन्ज गरे हो,
होइन, सेटकै हो,
अर्कै बद्दो रहेछ त। अल राइट गाइज, सो हामी चाहिँ छहरेबाट तलतिर जाँदैछौँ कि छहरे आइपुग्न बाँकी छ अझै पनि। बाटो चाहिँ A1 छ, त्रिशुलीसम्म जानको लागि चाहिँ सबभन्दा सर्टकट बाटै यो हो, जुन चाहिँ सामाकुचीबाट भित्रभित्र टोखा हुँदै सानो बाटो भए तापनि एकदमै बवाल छ है बाटो चाहिँ। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि रसुवा, गोसाइकुण्ड लगायत अन्य धेरै छ घुम्ने ठाउँहरू। धादिङको रुबी भ्याली एकदमै प्रख्यात र राम्रो दामी छ है। अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू पनि यस्तो बवाल छ। घर चाहिँ धेरै नबस्नु होला है, टाइम टाइममा घुमिराख्नु पर्छ, ट्रेकिङहरू गरिराख्नुहोस्, किनकि आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। तपाईँहरूको ढाड दुख्ने, खुट्टा दुख्नेहरू सबै निको हुन्छ है त। ल अब फेरि पनि हामी अगाडि जाँदैछौँ है। दामी। अल राइट एभ्रिवान, सो अहिले हामी चाहिँ बटार बजारमा छौँ। यो चाहिँ बटार बजार हो, यो एरिया पुरै बटार। यहाँबाट चाहिँ तल गयो भने तामाङ प्लाजामा पुग्छौँ, ए यहाँबाट अलिक अगाडि। अनि यहाँ हाम्रो चाहिँ कम्पनी पनि छ है, तामाङ एग्रोभेट भन्ने कम्पनी छ। सो हामी ओपनिङमा नि आइसकेका थियौँ, अस्ति नै ठुलो ओपनिङ गरेको थियो। तपाईँहरूलाई पनि चाहियो भने चाहिँ आउनु सक्नुहुन्छ तामाङ एग्रोभेट कम्पनी। यहाँ चाहिँ हरेक किसानको लागि चाहिँ सब चिज पाउँछ है, यो ठाउँ हो, पुरै सब पाउँछ यहाँ चाहिँ। र अर्को पनि छ तामाङ प्लाजा, कोही तामाङ ग्रुप। के हो यार, धुन्चे जम्मा 48 किलोमिटर छ है, भनेपछि एक घन्टामा लगभग 1-1.5 घन्टामा हामी पुग्न सक्नेछौँ। के गरे यार, यो त लास्टै बाटो त मेरै हो भन्ने जस्तो गर्दो रहेछ। कताबाट छिराउनु त ठाउँमै ठाउँ हुनु पऱ्यो नि त हौ।
छैन त यार, के गर्यो? यहाँ तलबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ। यो तल्लो सिधै गयो भने चाहिँ स्याब्रुबेसी पुग्छ भने यहाँबाट चाहिँ धुन्चे पुग्छ है त। यो चाहिँ अलिकति घुमाउरो बाटो छ, त्यो चाहिँ सर्टकट बाटो हो। पछि आउँदा म पहिला अस्ति नै आउँदा चाहिँ तलबाट आएको थिएँ, जाँदा चाहिँ फेरि यही बाटो हो। बुढाहरूको ठुल्ठुलो पावर सिसीको छ, आफ्नो त यहाँ जानुपर्छ यार, गाह्रो छ। तन्काएपछि केटाहरूको फेरि डेन्जर रन्काउँछ। सो मैलुङ झर्ना जाने बाटो पनि यो तलतिरको बाटो हो है, अहिले चाहिँ पुरै सुकिरहेको छ। सो बबाल ठाउँमा आइपुगेको छ ल, यतिको दामी चाहिँ अहिलेसम्म देखा पनि छैन, देख्न नै नपरोस् टाइपको हो क्या हो, तर बबाल छ है। सो बाइक चलाउँदाखेरि एकदम ध्यान दिनुपर्छ, अनि बनाउने मान्छेले पनि ध्यान दिनु पर्यो है त। यो चाहिँ यहाँको फलाम गएर त्यहाँ अड्केको छ क्या ल। अनि यस्तरी अड्केपछि एक्सिडेन्ट भयो भने के हुन्छ? मेरो कसरी गयो यो चाहिँ राम्रोसँग?
होइन, यहाँनिर नट हालिदिएन कि।
ए
यहीँ भए भए त नट भए भए त हिँड्न पाउँथ्यो होला।
अँ नि पो त, के गरेर हाल्ने?
हाल्ने बेलामा यो सर्दियो, यस्तो यसरी गयो कि
अँ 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 ए अँ, अनि झोलठ्याङमा परेपछि उफ्रियो।
बिस्तारै बिस्तारै ऊ सर्दै गएपछि
त्यही त,
यसरी राख्नु नि। ल ठिक छ, हुन्छ।
यस्तो मिस्त्री पिस्त्रीहरू काम लाग्दैन।
तपाईँ पनि हतारमा थियो होला, त्यहाँ नि हतार थियो होला।
होइन होइन, बिस्तारै गर भने मैले त्यो त्यहाँबाट तेल हाल्न मिलेन, अनि मिलेन, यो पलबाट अलिक माथि आएको थियो क्या।
पलबाट मिलेन,
त्यसको चाहिँ फेरि छिसछिसवाला होइन क्या, बट्टावाला भयो।
बट्टा होला त्यसले।
अनि त्यसपछि चाहिँ त्यस्तो गरिदियो। गाह्रो छ, गाह्रो छ।
ठिक्कै बस्छ त, 46 लड्केर।
हजुर, कालिकास्थान भन्ने ठाउँमा आइपुग्यो बल्ल। अब यहाँबाट कति 20 किलोमिटर कि 37 किलोमिटर, 20 किलोमिटर हो, ए 14 किलोमिटर रे। भनेपछि एक घन्टा, एक घन्टा नि होइन, आधी घन्टामा पुगिन्छ है। सो स्याब्रुबेसी ऊ तल पर्छ भने अहिले फेरि एउटा गाउँ आउँदैछ, धुन्चे आउँदैछ। बुढाहरू कहाँ पुगिसक्यो होला, देख्छ त देख्दैन। त्यो कुन गाउँ हो? दामी छ है गाउँहरू चाहिँ, टक्क लगाएर होइन, तर भिर भिर टाइपको यस्तो। यो सब भूकम्प पछि बनाएको घरहरू, भूकम्पभन्दा अगाडि चाहिँ बबाल थियो होला यो गाउँहरू। यस्तो मैलुङ झर्ना त्यहाँ तलको होला। ग्राङ बजार रे, ग्राङ ग्राङ के छ सर?
दाइ खोइ त अनि सञ्जीव दाइ,
ओ पछाडि छ।
तपाईँले चाहिँ यो क्यामेरा चाहिँ बिच बिचमा अन गर्छ हो ठाउँ अनुसार। अनि कति जिबीको हो?
128।
128 जिबी हो।
6 हो कि क्या हो? 6 हो।
11
मेरो हाम्रो चाहिँ उयो छ क्या त्यो के अरे।
आइपुग्यो यार। यो ठाउँ त म त्यहाँ एक ठाउँमा चाहिँ, तर अहिले त सब पिच भएछ जस्तो छ है। त्यहाँ यस्तो धुलो थियो त्यहाँ एउटा, यो त्यो कटिसकेपछि चाहिँ होला जस्तो लाग्यो।
सबै यस्तो भिड छ क्या, यस्तो भिड छ क्या, कसरी बस्छ होला मान्छे भन्नुहोस्। नेपाल त्यसैले विकास भएको होइन, तर ठाउँ चाहिँ रोड चाहिँ यसरी मजाले पुगेको छ। धुन्चेसम्म पिचै होला, कुनै कुनै ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ होइन, नत्र चाहिँ यो मानेहरू चाहिँ मान्छे मरेको नाममा राखेको हुन्छ। यता कहाँतिर च्यान डाँडा छ होला। अनि अहिले त सबै सकिसक्यो यो पनि। ऊ त्यहाँ तल रहेछ च्यान। यस्तो दामी ठाउँ छ है। जाऊ जाऊ, कस्तो भिड छ क्या, कस्तो भिड छ क्या, आमामा होइन, डेन्जर क्या। ल हेर्नु त, ऊ त्यहाँ तल चाहिँ एक ठाउँमा मेलुङ झरेको छ अरे। यो सब झर्नाहरू यो अहिले हाइड्रो पावरले सब पानी रोकेर राखेको छ। हाइड्रो पावर यो रसुवागढी अनि त्यही चिलिमे सानो सानो अरू कति छ, साङजेन भन्नेहरू लगायत धेरै छ। कस्तो बवाल ठाउँ आइपुग्यो ल हेर्न त। दामी छ नि, दामी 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 दामी। यो ठाउँ म एक वर्ष आउँदाखेरि यस्तो धुलो थियो यार यहाँ, आमा। अहिले त धेरै सुध्रायो।
मैले एक वर्ष अगाडि आएको, मैले एक वर्ष अगाडि
कस्तो थियो त है, अहिले त दामी भएछ।
यो यही थिएन।
सो अल राइट, अहिले हामी चाहिँ यो के भन्ने ठाउँमा हो यार, धुन्चे आइपुग्न लाग्यो होइन। अब चाहिँ यहाँ टक्क लाएर बवाल छ भ्यू, यस्तो दामी छ।
गाउँमा आउने गरी है, गाउँ आउने गरी है।
ल हेर्नु त, यहाँ पछाडि झन् बवाल छ। सो केटा हो, बेलैमा घुम्नुपर्छ है। ल जाउँ टक्क लाएर, अब हामी बिस्तारै जाँदैछौँ। दाइ खै कहाँ हरायो हरायो दाइ, अहिले आउँछु जाऊ अगाडि भन्थ्यो, अहिलेसम्म नि आइपुगेको छैन। सो फाइनल्ली हामी चाहिँ आइपुग्यौँ धुन्चे बजार। यो रहेको छ धुन्चे बजार, जुन चाहिँ रसुवाको एकदमै प्रख्यात ठाउँ। यहाँबाट चाहिँ बिस्तारै जानुपर्छ, किनकि यो ठाउँहरू भनेको एकदम हो सबै सर बिस्तारै है। ओके, सो नेपाल ब्याङ्कको पनि रहेछ यहाँ चाहिँ। यो चाहिँ सदरमुकाम धुन्चे भने चाहिँ जति पनि कामहरू हुन्छ रसुवाको यहाँ आएर चाहिँ गर्नुपर्ने हुन्छ। सन्देश डिजिटल रे यतातिर, नमस्ते होटल। आया ओहो, गुरु रिम्पोछेको स्याप पनि रहेछ। यता चाहिँ लाङटाङ हिमाल हो कि ए गणेश हिमाल भन्छ यसलाई चाहिँ, सरी गणेश हिमाल यो तिर रहेछ। स्याफ्रुबेसी श्री रसुवा माध्यमिक विद्यालय। यहाँ चाहिँ सबै तामाङ जाति नै प्राय तामाङ शेर्पा घर। यहाँबाट देख्न सकिन्छ हामीले होइन, टक्क लाएर यहाँ देखाइरहेको छ। धुन्चेबाट 4 घन्टा, त्यहाँबाट यसमा 2 घन्टा, त्यहाँनिर 2 घन्टा, 3 घन्टा, त्यसपछि 2 घन्टा, 2 घन्टा, 2 घन्टा, 2 घन्टा यसरी गइरहेछ। खिम्दी भन्ने ठाउँमा 3 घन्टा लाग्छ, त्यसपछि 1 घन्टा। धुन्चेबाट घट्टे खोला 2 घन्टा, त्यसपछि खिम्ती 1 घन्टा, त्यहाँबाट देउराली 2 घन्टा, धिम्साबाट चन्दनबारी टोटल 8 घन्टामा चाहिँ क्युएच भने चाहिँ ए नम्बर अफ होटल्स रहेछ होइन, यसरी राखेको रहेछ। म चाहिँ घन्टाको हिसाबले होला भने त होइन नि त। टोटल भनेको हाम्रो 1 घन्टा 2-3 घन्टा भइहाल्यो, 3 घन्टा 4 घन्टा 4-5 घन्टामा चाहिँ चन्दनबारी पुग्ने रहेछ। आज हामी लगभग चन्दनबारीमा बस्ने गर्छौँ। त्यसपछि अझै त्यहाँबाट चाहिँ भोलि गयो भने चाहिँ हेरौँ कति घन्टा पुग्दो रहेछ है त। ल यो चाहिँ म्यापहरू रोडहरू यस्तोहरू छ। यहाँबाट तल गयो भने चाहिँ स्याब्रोबेसी पुगिन्छ भने यहाँबाट चाहिँ हामी गोसाइकुण्डको लागि जाँदैछौँ। टक्क लाएर हामी जान्छौँ फेरि माथि कि तल हो? गोसाइकुण्ड जाने तल कि माथि? तलबाट। हस्, thank you. Parking स्थल जाने बाटो हो।